नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौँ अनि कुरा गर्छौँ नागरिकका अधिकार अनि कर्तव्यका हामी कुराहरू गर्छौँ र विशेष गरी सरकारको कार्यशैली र राजनीतिक दलहरूको राजनीतिक कार्यव्यवहारमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्छौँ, नागरिक छलफललाई अगाडि बढाउँछौँ। अझ विशेष गरी नागरिक खबरदारीलाई राजनीतिक दल र सरकारका प्रति अझ मुखर पार्ने प्रयास गर्छौँ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। हामी तपाईँको आवाजको शक्तिको खोजी राखेका छौँ। बिग्रँदै भत्कँदै गएको राजनीति र स्वार्थमा लिप्त सरकारका अधिकारीहरूप्रति नागरिक खबरदारी कमी भइराखेको छ। नागरिकको खबरदारीले मात्रै सुशासन स्थापित हुन सक्छ, नागरिकको खबरदारीले राजनीतिक दलहरू सभ्य हुन सक्छन् भन्ने हेतु कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् त।
महाभूकम्प गएको एक वर्ष बित्यो, समस्या जहाँको त्यहीँ छ। यहाँ राजनीति गर्नेले काममा भाषण करोडौँ भोज खाएर र आफ्ना होकेलाई जागिर खुवाएर बिताए। जापानका शक्तिशाली भूकम्प गएको दिनदेखि त्यहाँका प्रधानमन्त्री आम नागरिक बीच अहोरात्र खटेका छन्। खर्च आफ्नै, यतिसम्म कि नागरिक कुर्सीमा राखेर आफू भुइँमा घुँडा टेकेर सहानुभूति बाँडिरहेका छन्, योजना बनाइरहेका छन्, कार्यान्वयन गरिरहेका छन्, काम पनि गरिरहेका छन्। 24 घन्टा खट्छन् उनी। हाम्रा प्रधानमन्त्री राष्ट्रपति भोज भतेर भाषण गर्छन्, बल्ल बल्ल पुनर्निर्माणको वातावरण नै छैन र तामझाम र सुलभ सामान दाममा कुनै सामान पाइँदैन, जनशक्ति पर्याप्त छैन। हिजो राष्ट्रपति र प्रधानमन्त्री विभिन्न स्थानमा गए, जे देखिए त्यो दुःख भयो। पीडितले आशा गर्ने केही भएन। उल्टै प्रधानमन्त्रीजीले स्वास्थानीको कथा जस्तो एक रातमा घर बन्छ र भनेर सुनाएर आए। पीडितले एक रातमा बास खोजेका पनि होइनन्, त्यति मूर्ख छैनौँ हामी नेपाली नागरिक। यकिन तथ्याङ्क, स्वाभिमानको कुरा र उचित दाम सामान र नागरिकले कोरा भाषण र आश्वासन चाहिएकै छैन। नागरिकलाई प्रष्ट पारो सरकार दाताको सहयोग नागरिकको हातमा पर्छ कि पर्दैन, वा पर्दैन भनेदेखि त्यो के को लागि हो? सरकारले घोषणा गर, सहायता र ऋण बिना रोकटोक छिट्टै देऊ, नभएदेखि किन अहिलेसम्म यो भन्न सकेन र आज आएर आफै बनाउनु पर्छ भनेर उनका दायाँ बायाँका नेता पनि भनिरहेछन्। यो दुःखद कुरा हो। त्यसैले यो यिनीहरूसँग जवाफ माग्नुपर्छ हरेक नागरिकले। छलफल गरौँ। नमस्कार।
गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। भूकम्प गएको एक वर्ष बितिसकेपछि, एक वर्ष लामो समय पीडितहरूले सकस बेहोरिसकेपछि भूकम्प गएको साइत हेरेर मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुख दुई भूकम्पले ध्वस्त भएका जिल्लाहरूमा पुगे। गोर्खा पुगेका राष्ट्रपति विद्यादेवी भण्डारीले गोर्खामा स्मृति पार्क र स्मृति पार्कको शिलान्यास गरेर फर्किसकेपछि रातको पर्खाइमा रहेका गोर्खावासीहरू, राष्ट्रपतिको तामझाम र राष्ट्रपतिको सुरक्षामा अल्झिएका सुरक्षाकर्मी र राष्ट्रपतिले स्मृति पार्क शिलान्यास गरिरहँदाको मुखाकृत हेरेर अमिलो मन बनाउनु पर्यो। यता अर्को महत्त्वपूर्ण जिल्ला सिन्धुपाल्चोक पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट छेद विच्छेद बनेको मनलाई सान्त्वना दिनुको साटो काम गर्दाका विलम्बहरू र काम गर्नका कठिनाइका कथाहरू हालेर फेरि पनि पीडितको घाउमा मलमपट्टि गर्नुको साटो नुनचुक छर्कने काम गरे। यसको अर्थ के पनि हो भने पीडा जसले भोग्छ त्यो पीडाको घाउ अथवा त्यो पीडाको चरम पीडा उसैले मात्रै थाहा पाउने हो। राष्ट्रपति अथवा सरकार प्रमुख अथवा यस्तै निकायका प्रमुख र सदस्यहरूलाई भूकम्पको घाउको पीडा हुनु किन? यसर्थ पीडितहरूको घर आँगनमा पुगेर केही कुरा शिलान्यास गर्नु, उद्घाटन गर्नु र केही समय अनेकन किसिमका भाषणबाजी गर्नु उनीहरूको मजाको विषय बनेको छ। एक वर्षसम्म चुपचाप र आफ्नै स्वार्थमा अल्झिएको सरकार, सरकारी निकाय एक वर्ष बितिसकेपछि केही ठाउँमा मृतात्माको शान्तिको कामना गर्दै मैनबत्ती जलाउनु र केही करोड रुपियाँ सक्नु र केही कर्मकाण्ड गरेर सञ्चार माध्यममा तस्बिर छपाउनु सिवाय अर्को केही काम हुन सकेको छैन। तपाई हामी नागरिक जो भूकम्पको चर्को पीडा, प्रत्यक्ष पीडा सहेका छैनौँ, हामीलाई उनीहरूका यी कर्मकाण्डीप्रति ताली बजाउनुका लागि समय पर्याप्त छ र ताली पिटिराखेका छौँ। तर एक वर्षपछि गोर्खा पुगेका राष्ट्रपतिले पीडितका नाउँमा राहतका बारे केही नबोल्नु र एक वर्षको समय बितेपछि सिन्धुपाल्चोक पुगेका प्रधानमन्त्रीले पुनर्निर्माणका सन्दर्भमा उल्टै बलजफ्ती कुरा गर्नुले सरकार र सरकारका निकायहरू नागरिकका दुःखप्रति जिम्मेवार छैनन्, उनीहरू उत्तरदायी बन्न चाहेका छैनन्। नागरिक जति दुखी हुन्छन्, जति मुलुकमा कष्ट हुन्छ, त्यति नै सहज हुन्छ सरकार चलाउन र राजनीति गर्न भन्ने बुझेका छन्। नागरिक यसकारण जागरुक हुने बेला भएको छ। कमजोर मनस्थितिमा रहेको सरकार र देशप्रति उदासीन बन्दै गएका निकायहरूलाई खबरदारी गर्न ढिला भएको छ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोताभित्र आइसक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुर दाइ, म नेत्रबहादुर बस्नेत हो वनस्थलीबाट। हामी दुर्भाग्य छ, शिलान्यास छाप छाप शिलान्यास हेर्नु त एक वर्षमा कत्रो गर्नुभयो हाम्रा राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यूले। मान्छेलाई के चाहिएको छ भन्दा कास र बासको आवश्यकता छ, शिलान्यासको आवश्यकता छैन। यो देशमा मान्छे खान पाएको छैन, बस्न पाएको छैन, लाउन पाएको छैन भने शिलान्यासले केही हुनेवाला छैन। काम गर्नुपर्छ, काम गरेर देखाउनु पर्छ, गफ गरेर हुँदैन। तपाईँको ठुल्ठुलो मिडियाको चाहिँ अगाडि गएर बसेर म यो त्यो ऊ यहाँ भनेर त्यो हुँदैन। काम गरेर देखाइदेऊ जनतालाई पिरमार्का के हो, जनताको आवश्यकता के हो, देशको आवश्यकता के हो, हामीले गर्नुपर्ने मेरो दायित्व के हो, त्यो भित्र बसेर काम गर्नुपर्छ। यदि काम गर्ने हो भने गफै मात्रैले देश चल्दैन, कुनै पनि राष्ट्र चलेको छैन। काम गर्ने मान्छेले काम गरेर देखाउनु पर्यो। पहिले काम गरेर देखाऊ, त्यहाँदेखि पछि जनताले मूल्याङ्कन गर्छन् कुन व्यक्तिले के काम गर्यो, कति बेला गर्यो भन्ने कुरा हुन्छ। शिलान्यास गरेर के गर्ने? ठुल्ठुला मिडियाले त्यहाँ अगाडि राखेर फोटा तस्बिर खिचे, पत्र पत्रिकामा आयो, तर पत्र पत्रिका जनता अगाउँदैन, उनीहरूलाई पुग्दैन, उनीहरूको कास र बासको आवश्यकता छ। बर्खा लागिसक्यो। तपाईँ उस विकसित देशमा हो भने तपाईँ जापानमा अहिले टर्कीमा के अरे इक्वेडरमा 5 लाख मान्छे मरेको छ, त्यहाँ उद्धार कति तीव्र गतिमा छ, त्यहाँ सरकार कस्तो सिरियस भएर लागेको छ। हाम्रोमा त यहाँ त भूकम्प जाँदाखेरि त 7-8 दिन त नेता त भित्र र बाहिर पनि निस्केको देखिएन, हामीले देख्दा पनि देख्यौँ, मैले पनि विरोध गरेको थिएँ सरकार छ कि छैन भनेर। हामी भूकम्प गएको बेला 10 मिनटभित्र म निस्केर, यो मेरो घरबाट निस्केर म चाहिँ हिँडेको थिएँ, उद्धारका लागि कसैलाई बचाउन सकिन्छ, कसैको केही गर्न सकिन्छ भनेर हिँडेको थिएँ। तर सरकार त्यो टाइममा देखिएन। विदेशीले यत्रो सहयोग गरेको छ, त्यो पैसा तपाईँको भट्टाभट यहाँ चाहिँ उनीहरूका कार्यकर्ता यी झोले झन्डेहरूलाई चाहिँ लगेर परिचालन गर्नु पर्दैन। यति बेला घर बनिसक्यो। साँच्चीको नेता, राष्ट्रवादी नेता, जनताप्रति वफादार भएको, भिजन भएको मान्छे हो भने तपाईँको यति बेला सम्पूर्ण नेपालीको घर बनिसक्थ्यो, ठुलो कुरै थिएन। यिनीहरूका कार्यकर्ता लगेर लाउनु पर्दैन। कमिसनको खेलमा अनि कहाँबाट कमिसन आउँछ, मेरा मान्छेलाई कहाँबाट जागिर दिउँ र त्यहाँ अड्याइरहँ भन्ने रणनीतिले गर्दाखेरि हामीले दुःख पाएको, यो राष्ट्रले दुःख पायो, गरिब जनताले दुःख पायो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, ए नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट।
हजुर
अब यो छ नि, यो नेताहरूमा, अब माओवादी नेताहरूमा विशेष गरी अब डाक्टर बाबुराम भट्टराईको हेर्नुहोस्, आज चर्चित कला अखबारमा आएछ। अब नयाँ शक्ति भनेर उहाँले छेपारोले लुगा फेरेदेखि फेरेकै हो। अब त्यो नानीदेखि लागेको बानी मरेपछि जाने भन्छन्। अब भट्टराई माओवादी हुँदादेखि नै उहाँहरूले चन्दाकै नाममा कमाउ धन्दा चलाएकै हो। अब बामा त्यो बेला पनि प्रचण्ड बाबुरामहरूले ध्वंस नभई निर्माण हुँदैन भन्दै नेपालमा भयभरको उद्योग धन्दा ध्वस्त गरी नेपाललाई पुरै भारत निर्भर बनाइदिएकै हो। अहिले फेरि नयाँ शक्तिको केन्द्रीय पार्षद अशोक कुमार थापाले अन्तर्राष्ट्रिय लटरीको नाममा चन्दा उठाउँदैछ। अब यसरी पोखराको एक महिलासँग 7,50,000 चन्दा लिएको रहेछ, लिएर फरारै भयो। यस्ता समूहलाई सरकारले अत्यन्त होसियारीपूर्वक नियाली नियन्त्रण गर्नुपर्छ, अन्यथा यस्ता घटनाले त भयङ्कर रूप लिन्छ, समाज नै खलबलिन्छ। यसमा सरकार पनि जिम्मेवार हुनुपर्छ, किनभने यो सानो कुरो होइन। नयाँ शक्ति पार्टी ठुलै पार्टी हो र त्यो पार्टीकै केन्द्रीय पार्षदले यसरी ठगेर हिँड्छ भने अब कसले कसलाई कसरी विश्वास गर्ने? नाम चन्दा भनियो, अब 7,50,000 भनेको त्यो चन्दा त हुँदैन, त्यो एउटा महिलाको जिन्दगीभरको कमाइ रहेछ। अब प्रहरीमा गएर रिपोर्ट लेखाएको छ, प्रहरीले पहिला त कारवाही गरेको थियो यस्तो एउटा दुईवटा केसमा, अब पनि हामी विश्वास गरौँ कारवाही गरेर सम्बन्धित मान्छेलाई नै कारवाही गर्नुपर्छ। धन्यवाद।
प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हरिबोल बुढाथोकी सुन्दरीजलबाट सर।
भन्नुहोस् त।
सरकारले के भन्छ भने राम्रो गरेका छौँ, हामीले भूकम्प पीडितहरूलाई सहयोग गरेका छौँ, त्यो भन्ने आत्मप्रशंसा सरकारले गर्ने होइन, जनताहरूले भन्नुपर्छ। तपाईँको मिडिया लगायत सबै मिडियाका जनताहरू रोइरहेका छन् अनि त्यो सस्तो मनोरञ्जनको लागि र आत्मराप्तिको लागि चाहिँ बोलेको शब्द हो भने त्यो ठिक छैन सर। हिजो सुरक्षाकर्मीले लगायत भएको राष्ट्रपति र प्रधानमन्त्रीको खर्च त्यो जनताहरूलाई दिएको भएदेखि केही हुन्थ्यो होला। स्मारक पनि बनाउनु पर्छ भन्ने पक्षमा म छैन, किन त्यो पैसाले जे अरू उपाय गर्न सकिन्छ। चाहे 1890मा नि भूकम्प आएको थियो, 1866मा नि आएको थियो, कुनै स्मारक त बनेको छैनन्। 2072 वैशाख 12 इतिहासमा सदैव रहन्छ, स्मारकले पुष्टि गरिराख्नु पर्दैन कि सर? नमस्ते।
हरिबोलजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ए हजुर, म बालाजुबाट शिवदत्त ढकाल बोलेको हो।
भन्नुहोस् न।
अब यो वैशाख 12 गते भूकम्पको एक वर्षका सन्दर्भमा राष्ट्रपति प्रधानमन्त्री सक्रिय भएर नवनिर्माणको जग थाप्ने दिन बनाए। त्यस्तै 1990 सालको भूकम्प गएको दिन माघ 2 गते पनि राष्ट्रपति लगायत प्रमुख सबै जागरुक बनेर देश उन्नतिको भव्य दिनको स्मरण गरे। यस्तो उल्कापातको समयको स्मरण देव देवताको नभएर दानवासुरको स्मृति हो। यस्ता उल्कापातको समय स्मरण गरेर दीपावली पनि भयो। यस दिन मृतात्माप्रति श्रद्धाञ्जली, शोक मनाउनु, मौन धारण गर्नु त स्वाभाविक नै हो, यो खुसीको होइन। त्यस कारण सरकारले यस दिन नवनिर्माण गर्ने, धरहराको समेत प्रारम्भ गर्ने जस्ता कामले भूकम्पकै प्रतिनिधित्व गरेर राष्ट्र ध्वस्त पार्ने, राष्ट्र नै मेटाउने बाटो लागेको प्रतीत हुन्छ। यस दिन भुइँचालोले भत्कायो हामीले बनाउँछौँ भनेर भुइँचालोको प्रतिद्वन्द्वी बनेको हो भने यस्तो द्वन्द्वात्मक प्रतिनिधित्वले प्रकृतिलाई अझ जिस्क्याएर आपद विपद हुल्ने डाक्ने हो भने नेपालको विगतमा त धक्का लाग्यो, यो वर्तमान पनि सही गतिमा छैन र वर्तमान संविधान सरकार मात्र होइन, नेपाल राष्ट्रको आयु सङ्कटमा परेको देखिन्छ। यदि यस्तो प्रतिनिधित्व व्यवस्थापिका संसदका 601 काङ्ग्रेस कम्युनिस्ट नहट्ने हो भने देशको आयु छोटिने, देश नै नरहने सम्भावना म देख्छु। धन्यवाद।
शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म पुरानो मानिसबाट जीवन केसी बोल्दैछु।
हजुर भन्नुहोस् न।
प्रसङ्ग मैले भूकम्पकै उठाउन चाहेँ। यो विषयमा धेरै साथीहरूले आफ्नो विचार त राखिसक्नुभयो, तर पनि मलाई लागेको कुरो म राख्न जाँदैछु। भूकम्प गएको एक वर्ष बित्यो। हिजो राष्ट्रपति विजय भण्डारीज्यू र आफ्नो प्रधानमन्त्रीज्यू जानुभयो, तर जनताले जुन कुराको आशा राखेका थिए उहाँहरूलाई त्यहाँ जनताको अगाडि जानुभन्दा जानु जरुरी थिएन। उहाँको प्रतिनिधित्व गर्दै कुनै मान्छे गएर केही राहत बाँडिदिएको भए एउटा राष्ट्रपति जाँदाखेरि सुरक्षाकर्मीको कति खर्च लाग्छ, हेलिकप्टरमा उडेर जाँदा कति खर्च लाग्छ, त्यही खर्च गर्ने पैसाले चामलका बोरा मात्रै एक घरमा एक बोरा चामलका बोरा फलानुले पठाउनु भएको आज राष्ट्रपतिको तर्फबाट अथवा प्रधानमन्त्रीको तर्फबाट भनेको भए ओहो साधुवाद भन्थे होला नि। तर त्यो भएन। हेलिकप्टर उद्घाटन एउटा पार्क निर्माण गर्न समुद्घाटनको लागि त्यो पनि भूकम्प गएको एक वर्ष पछाडि के यो जरुरी थियो समुद्घाटन एक वर्ष? उहाँलाई त्यस्तो गर्नु इच्छा थियो त भूकम्प गएको 4 दिन 5 दिन अथवा एक हप्ता पछाडि गएर गर्न सकिन्थ्यो। जनता कसरी बसेका छन् त्यो हेर्न पो जानुपर्छ। आज राष्ट्रमा बसेका राष्ट्र प्रमुख या मन्त्रालयका मन्त्रीज्यूहरू जति हुनुहुन्छ उहाँहरूले एकपटक गाडीमा तपाईँ यदि राष्ट्रको प्रिय पात्र हुनुहुन्छ भने तपाईँलाई कसैको सुरक्षा चाहिँदैन। आज हामी आम नागरिक छौँ, हामीलाई कसैको हामीले के अगाडि पछाडि दायाँ बायाँ के सेक्युरिटी गार्ड राखेर हिँडेका छौँ? हामी छैनौँ, किनभने हामीले कसैको के बिगारेको छैनौँ र हामीलाई डर पनि छैन। त्यसैले तपाईँहरू जनतावादी बन्नुहोस्, जनप्रेमी बन्नुहोस्, तपाईँले सेक्युरिटी गार्ड चाहिँदैन र त्यो सेक्युरिटीमा खर्च गर्ने पैसाले कुनै एउटा गरिब जनताको उद्धार गर्नुहोस्, त्यो वाहवाही तपाईँले सदाका लागि पाउनुहुन्छ, तपाईँ प्रिय नेता बन्नुहुन्छ। त्यसैले हिजोको प्रसङ्गमा फेरि एउटा कुरा भन्न हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको कुरा गर्दैछु, उहाँ पनि एक वर्ष पछाडि जानुभयो। खालि उहाँले के भन्नुभयो, आश्वासन दिनुभयो। त्यो आश्वासन होइन, त्यसमा एक वर्ष लाग्यो मैले गर्न पाइनँ त कसले तपाईँको हात कसैले बाँधेको छैन, तपाईँलाई काम गर्नुहोस् भनेर चुनेर पठाएको हो भने आज तपाईँ गर्न सक्नुहुन्न, मलाई फलानले गर्न, ढिस्कोले गर्दैन, यो भएन त्यो भएन, यी सुन्न जनता अब सुन्नेवाला छैनन्। हामी जनता पनि नेपाली जनताको एउटा दिमागमा विचारमा हामीले कहिले पनि परिवर्तन देख्न सकेनौँ। यिनै नेताले यत्रो वर्षदेखि देश चलाए, 2046 सालदेखि आजसम्मको इतिहास हेरौँ, कुन चाहिँ नेताले कति राम्रो काम गरे हामीले यसलाई चाहिँ तपाईँको राम्रोसँग क्यालकुलेट गर्न सकेनौँ। र यिनै नेतालाई फेरि चुनावमा भोट हाल्न हामी किन जान्छौँ? यी नेतालाई बहिष्कार गर्ने, यी नेता उठेको चुनावी क्षेत्रमा भोटै हाल्न नजाउँ र कसरी नेता बन्दा रहेछन्? हामी पनि त्यो कुराको एनालाइसिस गर्न पाउँछौँ। एकचोटि म सारा नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू जो दुःखमा पर्छन् उनीहरूलाई हामीले सक्दो सहयोग गरौँ, यी नेताका पछाडि नलागौँ। नेताले हामीलाई आज 46 सालपछि केही पनि दिन सकेका छैन, यी नेतालाई भोट हाल्न किन जानुहुन्छ? अफिस छुट्टी लिएर जानुहुन्छ, घाममा लाइन बस्नुहुन्छ, के का लागि? आज यिनै नेताको फेरि हामी आलोचना गर्छौँ र यिनै नेताको पछाडि लाग्छौँ। अबदेखि कुनै पनि नेतालाई जिताउँदा या चुनावमा भोट हाल्न जाँदा हामी सचेत बनाउँ, यही भन्न चाहेँ। ठाकुरजी नमस्कार।
विमलजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म पुरुषोत्तम अर्याल
हजुर भन्नुहोस् न। हजुर भन्नुहोस्।
बौद्धबाट। पीडित व्यक्तिले न्याय माग्न जाने कहाँ होला? जुन कि अदालतमा गयो, अहिले म चाहिँ 31 वर्ष भयो अदालतमा गएको, सर्वोच्चबाट पुनरायोजन पठाउँछ 57 सालमा, त्यसपछि सर्वोच्चको आदेशको अवज्ञा गयो पुनरायोजनले, फेरि 64-5 त्यहाँबाट चाहिँ त्यस उप सर्वोच्चले चाहिँ अनुमति दिँदा संविधान विपरीत गर्यो, सर्वोच्चको आदेशको भनेर अनुमति दिन्छ। अनि सर्वोच्चले फेरि चाहिँ नि 64-5-5 फेरि फिर्ता पठायो, 58को चाहिँ 64-5-5 फेरि फिर्ता पठायो, त्यसको पनि अवज्ञा गर्यो। फेरि चाहिँ सर्वोच्चबाट त्यो अवज्ञा गर्यो पर फेरि सर्वोच्चले पहिले आदेशको पालना गरेन, फेरि गर भनेर अहिले फेरि यो 71 उसमा फेरि पठाएको छ। अब त्यहाँ अनेक फेरि एक एउटा बहाना बाजी गर्छन्, उ गर्छन्, त्यो प्रमाणहरू झिकाउने गर्ने भन्छन्, त्यो प्रमाणै नहेरिकन हेर्ने न्यायाधीशहरूमाथि कारवाही गर्ने कसले? र पीडित व्यक्तिले एउटा म 28-30 वर्ष नोकरी गरेका व्यक्ति काठमाडौँवासीले त यति दुःख पाउनुपर्छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताले न्याय माग्न जाने कहाँ होला? र जुन 46 सालभन्दा अगाडि कुनै पनि मिसिल नहेरिकन ऐन नियम प्रमाण नहेरिकन न्यायाधीशले फैसला गरेको छ भने त्यस्ता उप कुनै पनि पीडित व्यक्तिले सरकार यो हेरिएन, यस्तो प्रमाण बुझिएन भन्दाखेरि तुरन्त के भाव हेरी जाहेर गर्नुभन्दा तुरन्त हेरिन्थ्यो। अब अहिले खालि जिम्मेवारी पन्छाउने काहीँ हेरिँदैन र पीडित व्यक्तिले अब सम्पूर्ण A to Z फर्जरी किर्ते कागज बनाएको छ, सरकारी छाप जस्तो किर्ते गरेर पीडित व्यक्तिले जाने न्याय माग्ने जाने कहाँ? जुन कि अदालतमा चल्यो भनेर पुलिसले कारवाही हेर्दैन र अख्तियारले अदालतमा चल्यो भनेर हेर्दैन भने पीडित व्यक्तिले जाने कहाँ? यहाँ भन्नलाई चाहिँ प्रजातन्त्रमा सामाजिक न्याय, यहाँ उहाँ प्रजातन्त्र लोकतन्त्र सर्वोच्च स्वतन्त्र छ भन्छन्, तर प्रत्येक पटक आफूले निर्णय अन्तिम जुन सर्वोच्च तह तह हुँदै आएपछि सर्वोच्चले चाहिँ नि अन्तिम टुङ्ग्याहरू उ गर्नुपर्नेमा पटक पटक उता फिर्ता पठाउने, उसले अवज्ञा गर्ने, यो पीडित व्यक्तिलाई न्याय दिने हो कि अन्याय गर्ने हो? जनताले त्यो ज्यादै अन्याय पर्ने व्यक्तिले न्याय माग्न जाने कहाँ? त्यही भन्न चाहन्छु।
हजुर अर्यालजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। इमेज न्युज FM 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले तपाईँको आवाजलाई मुखर पार्ने प्रयत्न गरिराखेका छौँ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर, नमस्ते, पाठक लाजिमपाटबाट।
हजुर भन्नुहोस् न। भन्नुहोस्।
हजुर, अब हिजो पनि अब त्यहाँ अब भूकम्पमा हामी अब त्यो 72मा त्यस्तो भएको हामी आत्माको लागि हामी गयौँ सबै। अब विद्यार्थी पनि जानुभयो, अनि ओलीजी पनि गए सिन्धुपाल्चोक हेर्नु। अब त्यो चाँडोभन्दा चाँडो सबैलाई त्यो बसोबासको लागि घर बनाइदिनु पर्यो, हाम्रो यही बिन्ती आग्रह छ। अनि योभन्दा पहिला अघि उहाँले बोल्नुभएको थियो हामी सर नेतालाई भोटै नदिउँ भने एक किसिमले ठिकै भन्नुभयो। हामी कुनै पनि जनताहरू हामी भोट दिन नजाउँ, कसरी उहाँ विजय भएर अगाडि बढ्नु। आज जनताले गर्दा उहाँहरू आज कुर्सीमा बस्नु भएको छ, तर हामी जनतालाई आजसम्म के चाहिँ पायौँ? त्यो 72 साल पनि हाम्रो दुःखै दुःखमा हामी समय दुःख सुख गरेर काट्यौँ। अहिलेसम्म घर घरमा ग्यास छैन, बसोबास छैन। अहिले त भूकम्प पीडितहरू कस्तो दुःख कष्टले बिताइरहनु भएको छ। अब बर्खा महिना सुरु हुन्छ, आँधी तुफान हुन्छ, बिमारी छन्, के छन्, कसो छ। अब सरकारले जसरी भए पनि चाँडोभन्दा चाँडो कदम चालेर बनाइदिनु पर्यो। अब लाल पूर्जा चाहियो भन्छ, लाल पूर्जा सबै घरमा पुरिएर छ, बिजोग भएको छ, त्यो हेर्नु पर्यो सरकारले। न्याय कहाँ छ, कानुन कहाँ छ, सरकार कहाँ छ? अब हामी कहाँ त दरवाजा ढोका ढकढक जाने हामी जनताहरूको लागि? हामी त मध्यमवर्ग छौँ, जसो जसो खान बस्न शिर झुकाउनलाई ठाम त छ, तर नहुनेहरूको बारे आज त भूकम्पमा बिजोग बिजोग हामीले हेरेर आइरहेछौँ। तर चाँडोभन्दा चाँडो सरकारले यो जनताको धेरै गुनासो भइसक्यो, तर सुन्नु पर्यो। त्यो कुम्भकर्ण भएर बस्नु भएन, दुःख हेर्नु भएन। यो सरकारले के गर्न खोजेको? ठिकै हो, हामीले भोट दिन जानु हुँदैन। अब एकताले भोट नदिएपछि कसरी तिनीहरू विजय प्राप्ति हुँदो रहेछ हेरौँ त। जे होस् जसरी भए पनि छिटो गर्नु पर्यो, कदम चाल्नु पर्यो। खालि त तैँ छाड मै छाड भएर भएन, उसको कुरा उसको कुरा भएन। म यो चाहन्छु जसरी हुन्छ हामी।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
ल।
सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट जोजोलप्पा।
भन्नुहोस्।
विषय आज श्रोतासँग सभासद बिहान सुने, नयाँ स्वाद पाएँ। लक्ष्मी पुनको श्रीमुखबाट सुन्न खोजेको कुरो सुन्न पाएन। अन्कनाई अन्कनाई किन बोली त्यो थाहा भएन, त्यो आफ्नो ठाउँमा छ। मेरो आज बोल्ने विषय भनेको खास छोटो बोल्छु। भूकम्प, भौतिक भूकम्पले आम नागरिकहरू कति पीडित छन् भन्ने कुरा भनेर साध्य छैन। तर यो राजनीतिक भूकम्प पो खतरा भूकम्प छ। मैले मेरो माटोसम्म हात पुर्याउने नसक्ने स्थिति यो संविधानले बनाइदिएछ, यी नेताहरूले गरिरहेछ। यसैको कारणले गर्दाखेरि अब यो राजनीतिक भूकम्पले देश चकनाचुर हुने हो कि त्यसैमा चिन्तित छ। धन्यवाद।
विश्वनाथजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, को बोल्दै हुनुहुन्छ?
म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी।
भन्नुहोस्।
मेरो घर दोलखा जिल्ला। दोलखा जिल्ला पनि भूकम्प प्रभावित मध्येको अति प्रभावित जिल्ला हो। त्यहाँनिर लामीडाँडा गाविस र लादु गाविसलाई चाहिँ जुन रकम 2 लाख दिने भन्ने कुरो चाहिँ गरिएको रहेछ, त्यो पनि अब वाद विवाद परेर त्यत्तिकै रोकिराखेको छ। अहिलेसम्म भूकम्प पीडितहरूलाई 2 लाख दिने क्रममा पनि जुन एउटा विकासका क्रमलाई चाहिँ त्यहाँ विकासको चाहिँ जुन एजेन्डा पार्दाखेरि जुन 10% चाहिन्छ भन्ने जुन नेपाल सरकारका चाहिँ जुन जो सम्बन्धित व्यक्तिहरू त्यो बजेट पार्ने व्यक्तिहरूलाई 10% छुट्याउनै पर्ने उनीहरूलाई त्यो खालको चाहिँ प्रावधान उनीहरूले बनाएको रहेछ। त्यसो भएको कारणले गर्दा अहिले 2 लाख पाउने क्रममा पनि त्यो 10% छुट्याउनु पर्छ भन्ने जस्ता कुराहरू पनि त्यहाँ उठेका कारणले गर्दाखेरि पनि सबैले चाहिँ पीडितले पाउन सकेका छैनन् त्यो 2 लाख रुपियाँ। र नेपालको चाहिँ एउटा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा अस्ति च्यानलमा भन्दै हुनुहुन्थ्यो, अब हामी अझै पनि नेपाली जनतालाई अथवा भूकम्प पीडितलाई अस्थायी आवास, संयुक्त आवास हामी बनाएर चाहिँ यो जस्तो चाहिँ बर्खायाममा हामी तयार गरेर दिनेछौँ भनिराख्नु भएको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हरेक शब्दमा हरेक चिजमा चाहिँ पटक पटक चाहिँ जनतालाई ढाँट्ने जस्ता ग्यासका पाइपदेखि लिएर विभिन्न कुरामा ढाँट्ने प्रयत्नहरू गरिराख्नु भएको छ। भोलिका दिनमा पनि तपाईँलाई अथवा नेकपा एमालेलाई, किनकि नेकपा एमालेको नेतृत्वको सरकार भएको कारणले गर्दा राजनीतिक गर्नु छ भनेदेखि यस्ता झुट्टा र भ्रम कुरा छरेर नेपाली जनतालाई ढाँट्ने प्रयत्न नगर्नुहोला र ती पीडितहरूलाई चाँडोभन्दा चाँडो चाहिँ राहतको व्यवस्था अथवा पानी पर्ने बर्खा लाग्दैछ त्यतिखेरको अवस्थामा एउटा शरीरलाई चाहिँ पानीबाट भिजाउनबाट मुक्त गराइदिनु होला भन्न चाहन्छु। धन्यवाद सर।
कमल सेन्चुरी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर।
भन्नुहोस् त।
सीता गुरुङ बालुवाटारबाट। हिजोकै प्रसङ्ग उठाउन मन लाग्यो मलाई। हाम्रो राष्ट्रपतिज्यू चाहिँ नि बार्खक जानुभयो, प्रधानमन्त्रीज्यू सिन्धुपाल्चोक जानुभयो।
72 वैशाख 12मा भूकम्प आएको, त्यही साइट हेरेर साइट निकालेर एक वर्षमा सिन्धुपाल्चोक, दारपास अनि त्यहाँ धरारातिर कता कता गएर अनि फेरि के के नै खुसियाली पो भएको जस्तो। 72 12मा त भूकम्प गएर त धेरै मान्छेको घर घर विहीन भएको थियो, धेरै आमाहरूको कोख रित्तो भएको थियो, धेरै श्रीमान श्रीमतीहरू बिछोड भएको थियो, धेरै अपाङ्गहरू हुनुभएको छ। धेरै दुःख लाग्दो कुरा भएको दिन पारेर बसन्तपुरमा चाहिँ बेलुन उडायो क्या। बरु त्यो सँगसँगै सिन्दुर जात्रै गरेर चाहिँ नि के भन्छ पताका सताका पनि पड्काएर चाहिँ बरु त्यो सलामी सलामी पनि आर्मीलाई बोलाएर त्यहाँ दिएको भएदेखि धेरै राम्रो हुन्थ्यो। खुसियाली मनाएको जस्तो पो लाग्यो मलाई मेरो लाटो दिमागमा। अनि त्यसको साथसाथै अब एक वर्षमा बल्ल प्रधानमन्त्री र राष्ट्रपतिज्यू चाहिँ नि विभिन्न ठाउँहरूमा गएर उद्घाटन शिलान्यास के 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 गर्नुभयो। अब उता आजमा त 13 गते सुरु भयो। अब एक वर्ष पछाडि गएर फेरि गएर चाहिँ त्यहाँ अब एक वर्ष पछाडि गएर चाहिँ त्यो घर बनाउने पैसा ऋण लोन के के दिनुपर्ने हो त्यतिखेर दिने होला। अनि त्यहाँ फेरि अर्को एक वर्ष पछाडि 12 गते नै कुर्नुपर्ने रहेछ नि त। वैशाख 12 कुर्दा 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 कुर्दै त्यहाँको चाहिँ भूकम्प पीडितहरू बुढाबुढीहरू पनि मरिसक्छन्, अपाङ्ग भएकाहरू पनि मरिसक्छन्। अनि त्यहाँबाट त त्यहाँ सपङ्गहरू मात्रै हुन्छ। सपङ्गहरू भइसकेपछि त अब यो सरकारको बाटो हेर्नुभन्दा बरु विदेशतिर जानु पर्यो। यो भएको पाखाभित्र चाहिँ नि बाँझो बारीहरू छन्, यसो साहुका धनीमानीका चाहिँ अहिले सबैभन्दा धनीमानी त राजनीतिक दलका नेताहरू नै हुनुहुन्छ। विशेष गरेर त झन् कम्युनिस्टहरूको साह्रै धनी धनी हुनुहुन्छ। काङ्ग्रेसको त कुरै नगरौँ, काङ्ग्रेस त के कुरा गर्नु र, त्यत्तिकै उनीहरू त त्यसै नै सम्भ्रान्त छँदैछ। कम्युनिस्टहरू झन् धनी छ, उनीहरूको नाममा चाहिँ नि जग्गा जमिनहरू बन्दकी राख्छन्, जान्छन् विदेशमा जान्छ, साउदीमा, मलेसिया, कतारमा गयो, बाँच्यो भनेदेखि फर्केर आयो, 2-4 लाख कमाएर ल्याउँछ, छाप्रो छोप्री घर बनाउँछ, बस्छ। बाँचेन भनेदेखि बाँसमा पोको पारेर आउँछ, कति वर्षमा आउने हो त्यो पनि थाहा छैन। त्यसै गरेर चाहिँ नेपाली नागरिकहरूलाई झुकाउने तर्साउने खेल मात्रै यो सरकारले गरिरहेको छ र यो गणतन्त्रले यसै मात्रै दुःखै मात्रै दिइरहेको छ भने हो भने गणतन्त्र यत्रो मान्छेले चाहिँ रगत पसिना बगाएर ल्याएको अर्थ के भयो? 10 वर्ष जनयुद्ध गरेर चाहिँ त्यत्रो 16-17 हजार मान्छे मारेर चाहिँ समाजमा चाहिँ परिवर्तन ल्याउँछु भनेको अर्थ के नै रहेर केही मुठीभरको नेताहरू धनी हुने र केही मुठीभरको चाहिँ नेताहरू बनिने हो भनेदेखि आम नेपाली नागरिकहरूको दुःख चाहिँ जहाँको त्यहीँ रहने हो भनेदेखि यो देशमा चाहिँ नि हिजो राजतन्त्रको बेलामा पनि त्यसै हकिकत थियो, धनी धनी नै थिए, गरिब गरिबै थिए। आज पनि त्यही हकिकत हुनेछ भनेदेखि परिवर्तन खासै के नै भएर सुन्नु पर्दाखेरि।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र घिमिरे।
भन्नुहोस् न।
आजको विषय चाहिँ मैले अस्ति तपाईँले मेघराजज्यूलाई ल्याउनु भएको थियो। मेघराजज्यूको कुरो सुन्दा यो देशका राजनीतिज्ञहरू गरिब दुखीको सेवाको निम्ति राजनीति गरेका होइनन्। उहाँले भन्नुभएको थियो एकजना भाइको बारेमा उठेरै निनाउनु पर्ने। यो कार्यक्रम नेताजीहरूले सुन्नुभयो कि सुन्नु भएन होला। तपाईँहरूले साँच्चै नै गरिब दुखीको निम्ति राजनीति गर्नुभएको भए आफ्नो भत्ता कटाएर पनि त्यस्ता व्यक्तिहरूलाई दिन सिक्नुहुन्छ कि सिक्नुहुन्न तपाईँले भन्न चाहन्छु।
रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म धीरेन्द्र गुरुङ।
भन्नुहोस् त।
अहिले यो प्रजातन्त्र ल्याउने नेताहरू चाहिँ अहिले के अरे राजा वीरेन्द्रको परिवारले स्विजरल्यान्डमा के अरे चाहिने पैसा थन्क्याएको छ, त्यो पैसा ल्याएर जनतालाई बाँड्छ भन्थ्यो। अहिले उनीहरूले आफै विदेशमा थन्क्याउन सुरु गरेछ नि, होइन?
हजुर भन्नुहोस्। हजुर, वीरेन्द्र गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। पञ्चायतकालमा राजा वीरेन्द्र अथवा राजपरिवारको अकुत सम्पत्ति विदेशमा छ भनेर कुर्लने राजनीतिक दलहरू अहिले आफै धन पैसो विदेश ओसार्न थालेका छन् र आफै व्यापारी जस्ता बनेका छन्, आफै साहु महाजन बनेका छन् र आफै राजा बन्ने प्रयत्नमा जुटेका छन्। वीरेन्द्र गुरुङ खबरदारी गर्दै हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार हजुर, म हर्क थापा बालाजुबाट।
भन्नुहोस् त। हजुर भन्नुहोस्।
र यहाँ अहिले यो बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदा विष्णुमती सफाइ गर्ने भनेर 4 करोड रुपियाँ झिकेको, त्यो पैसाबाट अहिले विष्णुमतीमा कुनै यो बालाजुमा केही सिनको पनि भाँचिया छैन। अहिले त्यही पैसाको आधारमा चाहिँ फेरि अर्को पार्टी खोल्दै हिँड्नुहुन्छ। यो अख्तियार भन्नेले चाहिँ यस्तो कुरा देख्दै देख्दैन होला, यसो ध्यान आकर्षित गर्न खोजेको। हजुर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हर्क थापा हुनुहुन्थ्यो बालाजुबाट। विष्णुमती सफाइका लागि डाक्टर बाबुराम भट्टराईको नेतृत्वको पाला 4 करोड छुट्याइयो, तर त्यो पैसा विष्णुमती सफाइमा कहीँ कतै लगानी गरिएको छैन। विष्णुमती जस्ताको तस्तै छ, अझ फोहोरले दुर्गन्धित बनेको छ। तर फेरि पनि त्यो पैसा कहाँ गयो, आम नागरिकले त्यसको हिसाब किताब खोज्न चाहँदा पनि सरकारवाला निकायले त्यताप्रति चासो देखाएका छैनन्। हर्क थापा बार बार यो विषय उठाइरहनु भएको छ र अख्तियारको आँखा त्यता जाओस्, भट्टराईले विष्णुमती सफाईको पैसा निकासा गरिसँगै खल्तीमा हाले कि विष्णुमतीका नाममा, सफाईका नाममा विष्णुमती सरसफाई अभियानलाई त्यो पैसा सुम्पिए। यो अझै पनि खोजीको विषय छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता विषयलाई खोजबिन गरोस् भन्ने आग्रह हर्क थापाको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कहाँबाट?
हेलो, नमस्कार, म धादिङबाट बमबहादुर सिमखडा बोल्दैछु।
हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? हजुर, बमबहादुर सिमखडाजी भन्नुहोस्।
हजुर, धेरै साथीहरूको कुरा सुने मैले। अब यो जति नेताहरूको विषयमा हामीले कुरा काटे पनि कुरा गरे पनि उहाँहरूलाई जति भेटिला पेचिला शब्दहरू बोले पनि जहाँसम्म लाग्छ यो शब्द नै तिनीहरूको कानमा पुग्दैन कि जस्तो मलाई लागिरहेको छ। किनकि पुग्ने भइदिएको भए आजसम्म आफ्नो क्षेत्र विकासको लागि त्यो नेताले केही गर्थ्यो होला। मलाई भन्न मन लागेको के छ भने आफ्नो क्षेत्रबाट जुन नेता चुनिएर त्यो ठाउँमा पुगेको छ त्यो व्यक्तिलाई जहाँसम्म लाग्छ आफ्नो क्षेत्रमा कतिवटा गाविस छ र मेरो गाविसहरूको मर्का पीर त्यहाँका जनताहरूको दुःख वेदनाको विषयमा अनभिज्ञ नै छन्। किनकि भइदिएको भए तिनीहरू आफ्नो क्षेत्रमा गाउँमा पुगेर हरेक जनताको दुःख र सुखमा साथ दिन्छु भन्ने कसम खाएका व्यक्तिहरूले आज किन गर्दैनन्, किन के गरिराखेका छन् तिनीहरू? एउटा गुन्डाहरू साथमा लिने एक किसिमले र यो ठेकेदारहरू पाल्ने र उनीहरूको पावरवाला जो व्यक्ति छ उनीहरूको मात्रै पछि लाग्ने, उनीहरूको मात्रै सहयोग गर्ने र आफ्नो गाउँ बनाऊ भन्ने उनीहरूको भावना मैले देखेको छैन। मलाई भन्न मन लाग्यो मेरो धादिङ जिल्लाको सल्यानकोट गाविसको सबैभन्दा पिछडिएको एक किसिमको वडा छ हाम्रो 7 नम्बर वडा। यो विषयमा मैले पहिला पनि कुरा गरेको थिएँ। यो भूकम्प गएको बेलामा राहतको विषयमा मैले ठाकुर सरसँग कुराकानी गरेको थिएँ। त्यो 7 नम्बर वडामा एउटा सार्की गाउँ भन्ने हाम्रो 7 नम्बर वडाको सबैभन्दा पिछडिएको दलित बस्ती छ। त्यो बस्तीमा अहिले छ पुनर्निर्माणको लागि जो भनेर जुन 2 लाख रुपियाँ वितरण गरिँदैछ त्यो वितरण गरेको पैसा दिए पनि त्यो व्यक्तिहरूले त्यो वडाको मान्छेले त्यहाँ आफूले भने जस्तो घर बनाउन सक्ने जमिन छैन। किनकि तिनीहरूको त्यो सार्की गाउँको माथिल्ला दिनमा गएर हेऱ्यो भने हामीलाई डर लाग्छ, त्यो ठाउँमा बस्न हुने स्थिति छैन। त्यो कसले मूल्याङ्कन गरेको छ त? सरकारी निकाय कहाँ गएको छ? हाम्रा क्षेत्रका सभासद अहिले हुनुहुन्छ धनबहादुर घलेजी भन्ने हुनुहुन्छ, जसलाई हामीले भोट दिएर त्यो ठाउँमा पठायौँ। उहाँ कहाँ जानुभएको छ? उहाँलाई म आग्रह गर्न चाहन्छु, सल्यानकोट गाविसको उहाँको छिमेकी गाविसै पर्छ क्यारे, उहाँको चाहिँ उतापट्टि यो बसेरीतिर पर्छ। उहाँलाई म आग्रह गर्न चाहन्छु, सल्यानकोट गाविसको वडा नम्बर 7 मा दलित बस्तीमा गएर उहाँले चाहिँ राम्रोसँग एकचोटि निगरानी गरेर हेरेर त्यहाँको वस्तुस्थिति बुझेर त्यो गाउँलाई अन्तै स्थानान्तरण गर्नुपर्ने हो कि त्यहीँ पुनर्स्थापना गर्न सकिन्छ, त्यो विषयमा राम्रोसँग बुझिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्, नमस्कार।
हजुर, बमबहादुर सिमखडा हुनुहुन्थ्यो धादिङबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर भन्नुहोस् त। हजुर
यो गत वर्षको भूकम्पको पीडामा सबै पर्यौँ। त्यो एक रात जस्तो जुन दिन भूकम्प आयो म दोलखामाथि पुगेको मात्रै थिएँ। त्यस पछाडिको त्यो रात बिच बाटोमा बिताउँदा र भोलिपल्ट काठमाडौँसम्म आइपुग्दाखेरिको पीडा कस्तो थियो र त्यस पछाडिको निरन्तर भूकम्पको कारणले गर्दाखेरि तिरपाल मुनिको बास त्यो पनि चौरमा त्यो कति पीडादायक थियो भन्ने कुरा हामीलाई राम्रै गरी थाहा छ। अब एक वर्ष बितिसक्यो, हिजो प्रधानमन्त्रीजीले यो तत्कालै अब पुनर्निर्माणको काम सम्पन्न हुन सक्दैन भन्ने कुरा पनि गर्नुभयो। म प्रश्न गर्न चाहन्छु, यो जनताको घर भत्किएको निर्माण गर्नको लागि दाताहरूले यति धेरै ठुलो रकम उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दाखेरि पनि योजनाविहीन अवस्थामा के गर्ने के नगर्ने अवस्थामा, दोधारको अवस्थामा र त्यो चाहेरै मतलब नियत बसै यो जति सक्दो के अरे समस्याको समाधान गर्नुभन्दा पनि यो समस्यालाई बल्झाइराखेर भोलिका दिनमा यो राजनीतिक फाइदा क्या, यो चुनावी अवस्थामा यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर जनतालाई यो खुल्लै आकाशमुनि राखिरहने नियतले काम गरे जस्तो लाग्छ। काङ्ग्रेसका नेता रामशरण महतको हिजो अभिव्यक्ति पनि सुनियो, उहाँहरू पनि सरकारमै हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूले के लछार पाटो लाउनु भयो, जस्ता पाता हिनामिना गर्ने अनि तिरपाल किनेर बाँड्यौँ भनेर फर्जी बिल पेस गरेर लुटी खानेहरूलाई के कारबाही भयो र होइन। र म अन्तिममा के भन्दै बिदा हुन्छु भने हाम्रो देशका प्रधानमन्त्री अहिले केपी ओली, उहाँको घर भत्किएको भए, कमरेड प्रचण्डको घर भत्किएको भए, बाबुराम भट्टराईको घर भत्किएको भए, झलनाथको घर भत्किएको भए या कमल थापाको घर भत्किएको भए, चित्रबहादुर केसीको घर भत्किएको भए यो पुनर्निर्माण प्राधिकरणको मार्फत गरिने काम यसै गरी लम्बिरहन्थ्यो? म यो प्रश्न गर्दै बिदा हुन्छु। नमस्कार।
छविरमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस शाक्यका साथमा बिदा हुन्छु। नमस्कार।